राजसी तामसी हुन्छ। त्यही भएर पूजा अनुष्ठान गर्दा सेतो वस्त्र लगाएर नारीहरूको लागि रक्त वस्त्र बडा पवित्र मानिन्छ, किनकि लक्ष्मीका प्रतीक नारीहरू भएको हुनाले नारीहरूको लागि सबैभन्दा उत्तम वस्त्र रातो, पुरुषको लागि सबैभन्दा उत्तम वस्त्र शुक्ल, शुक्ल वस्त्र लगाउनु भनेर बताएको छ। त्यस्तै प्रकारले आहार पनि तीन प्रकारको हुन्छ, सात्विक, राजसी, तामसी। सात्विक भोजनले हामीलाई के दिन्छ हेर्नु, सात्विक भोजन गर्ने व्यक्तिको आयु अत्यन्तै लामो हुन्छ। नभए हेर्नुहोस्, वृद्ध बा 84 गरेका बाहरू कथा सुन्दै हुनुहुन्छ, किन यति लामो आयु भयो उहाँको भन्दा उहाँहरूले सात्विक आहार गर्नुभएको थियो। किन सयौँ वर्ष बाँच्नुहुन्छ? उहाँहरूले सात्विक आहार गर्नुभएको थियो। त सात्विक आहार भनेको के हो त्यो पनि बताउँछ। कट्टम लवण तीक्ष्ण आयु सत्तवर्ध बलारोग्य सुख प्रीति विवरदना रस्य स्निग्धाथिरा हृदय आहार सात्विक प्रिय। सात्विक भक्तले भगवानलाई जान्नको लागि कस्तो आहार गर्नुपर्छ भन्दा रस्या रसिलो, रसिलो भोजनलाई सात्विक मानिन्छ। स्निग्ध भनेको चिल्लो, अब त्यो चिल्लो त ची पनि लिन मिल्दैन, घिउको नाम लिँदा नै सातो जाने भइसक्यो, किनकि हाम्रा सबै पाचन प्रक्रियाहरू यो विषालु पदार्थले तिनलाई चाहिँ बिगारिसके। नभए चाहिँ घिउ जो छ यसलाई चाहिँ वेदले पनि बतान्छ, घृतम वै आयु, घृतम वै तेज, घृतम वै वाक, यसरी बताइएको छ। घिउ नै वाणी हो रे, घिउ नै तेज हो रे, घिउ नै आयु हो रे। पहिला नै घिउ खाएका वृद्ध बाबाहरूलाई सोध्नुहोस्, त्यस्तो चिज हो। तर के गर्ने, त्यो हामीले छोड्यौँ। हामीलाई सुख चाहियो, सुख खोज्दा खोज्दै हामी सबै दुखी छौँ। पहिला नैका बाबाहरूले 60-70 वर्षमा पनि 60-70 नै किलो कहाँ कहाँबाट नुन र तेल बोकेर हामीलाई पाल्नुभयो। तर अहिले हामी यहाँबाट अलिकति यो जसरी पुलभन्दा पारी जानु छ भने सायद 5 मिनटमा पुल तरेर पारी गइन्छ होला, यहाँ 1 घन्टा कुरेर टेम्पो खोजेर हामी त्यहाँ जान्छौँ। अनि हामी कहाँबाट सुखी हौँ? जब भगवानको जो विधान हो त्यसलाई हामीले छोड्दछौँ, हामी त्यति नै दुखी हुन्छौँ। संसारको विषयले सुखी हुँदा भइँदैन। हामीले चाहिँ 5 तले 6 तले घर बनाएको छौँ, किन ऐया ढाड दुख्यो, गोडा दुखे, घुँडा दुखे, ग्यास्ट्रिक भयो, किन यस्तो भयो त? संसारको विषयले सुखी हुनु भए त त्यस्तो त्यस्तो सुखशैली भोगेका त निरोगी हुन पर्ने। त्यस कारणले आयु सत्त, सात्विक भोजन गर्ने माने लामो आयु, अनि सात्विक गुण उत्पत्ति हुन्छ, अनि आध्यात्मिक शक्ति प्राप्त हुन्छ, निरोगी भएर बाँच्न पाइन्छ। यसरी बताइएको छ। स्निग्धा रस्या स्निग्धा थिरा, सात्विक भोजन भनेको खाएपछि कमसेकम 5-6 घन्टा 7 घन्टालाई पनि आडिलो होस् क्या, ढुक्क होस्। आहार सात्विक प्रिय, सात्विक भक्तलाई त्यो भोजन बडा मिठास हुन्छ, राम्रो हुन्छ, आनन्द आउँछ। राजसी भोजन भनेको कटु धेरै पिरो, अम्ल धेरै अमिलो, कागती बाहेक, कागती फेरि सर्वौषधि हो। लवण नुनिलो, धेरै नुनिलो भन्नु पर्यो, अलिअलि नुनिलो त लिन पर्यो, तर धेरै नुनिलो, अत्यन्तै तितो, अत्यन्तै रुखो, यसलाई राजसी भनेर भोजन भनेर बताइएको छ। यसले दुःख र शोक सबै कुरा भइकन पनि रात दिन चिन्तामा डुबाउँछ भनेर बताइएको छ। भगवान कृष्णको वाणी हो, यो व्यर्थ हुँदैन। गीतामा भगवानले बताउनु भयो त्यही कुरा। यातयामम अब तामसी भोजन के हो त भन्दा जुन चिजको समय गइसकेको छ, पुरानो चिज, जुनमा रस छैन, निरस, अनि जसमा दुर्गन्धी आउँछ। मानवले सुगन्धी चिज ग्रहण गर्नुपर्छ, दुर्गन्धी चिज मानवको लागि होइन। दुर्गन्धी भनेपछि हजुरले आफै जान्नुहोस्, सुगन्ध केमा आउँछ, दुर्गन्ध केमा आउँछ। सडे गलेको यसलाई तामसी भोजन भनेर बताएको छ, यसले सर्वनाश गर्दछ। त्यस्तै प्रकारले भोजन पनि सात्विक राजसी तामसी हुन्छन्, यज्ञ पनि सात्विक राजसी तामसी हुन्छ, दान पनि सात्विक राजसी तामसी हुन्छ, भक्ति पनि सात्विक राजसी तामसी हुन्छन्, पुराण पनि त्यस्तै, सबैमा सत्व रजतम गुण परिपूर्ण छ। तर हामी मानव सात्विक बन्नुपर्छ। हेर्नु, आहारामा कति फरक पर्छ। गाईले घाँस खान्छ, बाघले मांस खान्छ। बाघसँग सबै त्रसित हुनुहुन्छ। कुकुरले मांसाहार गर्छ, त्योसँग सबै डराउनुहुन्छ। जुन जुन मांसाहारी प्राणी छन्, सर्प आदि, ती सबैसँग सबै डराउँदछ। तर गाई शाकाहारी हो, गाईसँग कोही डराउनुहुन्छ? बाख्राहरूसँग, भैँसीहरूसँग, जो शाकाहारी प्राणीहरू छन्, मृग आदि हेर्नुहोस् त कति फुर्तिला हुन्छ। जङ्गलमा हेर्नु ती मृगहरू न त तिनलाई कोरोना लाउँछ, न त तिनलाई लुतो आउँछ, न त तिनलाई ग्यास्ट्रिक हुन्छ, न त तिनलाई टाउको दुख्छ, न त तिनले आँखा चस्मा लाउनुपर्छ, न त तिनको ढाड दुख्छ। उनी भगवान्ले दिएको प्रकृतिमा बाँच्न जानेका छन्। हामी जति भगवान्ले प्रदान गरेको प्रकृतिमा बाँच्छौँ, हामी त्यति नै सुखी हुन्छौँ। त्यस कारणले वासनायुक्त मानवको लागि 84 प्रकारको व्यञ्जन छ। हेर्नु, जुन चिज हेऱ्यो त्यही मिठो। कति राम्रो हलुवा हेर्नु, यो केरा कसले बनाएको होला? त्यस्तो बुट्टामा यति धेरै कोसा फले, फल्दा हरियो थियो, पछि गएर त्यो भित्र ठिक्क पारेर हलुवा भरेर प्याकिङ कसले गरिदिएको होला? सुन्तला त्यस्तै हेर्नुहोस्, अनार त्यस्तै हेर्नुहोस्। हामी मानवको लागि भगवान्ले परिपूर्ण उपभोगका वस्तुहरू दिनुभएको छ। तर त्यसलाई छोडेर हामीले बाहिर गएर हरेक प्रकारको विषालु पदार्थहरू जति जति ग्रहण गर्छौँ त्यति नै हामी दुखी हुन्छौँ। त्यस कारणले मानव जीवन धन्य हो र मानवले गर्नुपर्ने कर्म गऱ्यौँ भने मानव जीवन जस्तो जीवन 84 लाख योनि व्यतीत गरेर त्यो 84 लाख योनिमा व्यतीत गरेर गर्दाखेरि गरिएको पुण्यद्वारा, एउटा त्यो पुण्यको पुञ्जद्वारा हामीलाई मानव जीवन भगवान्ले कृपा गरिबक्सेको हो। यो मानव जीवन अत्यन्त धन्य धन्य छ। श्री भक्तवत्सल भगवानको गयो जीवन, गयो जीवन, भगवानमा लागेन अझै यो मन।
जय जय हो। गयो जीवन भगवानमा लागेन कहिले यो मन। गयो जीवन, गयो जीवन भगवानमा लागेन कहिले यो। श्री राधे। तालीको सेवा गरौँ सबैले। हरे गयो जीवन, गयो जीवन भगवानमा लागेन कहिले यो मन। गयो जीवन, गयो जीवन भगवानमा लागेन अझै यो मन। गयो जीवन, गयो जीवन भगवानमा लागेन अझै यो मन। गयो जीवन, गयो जीवन भगवानमा लागेन अझै यो। हरे भगवानमा लागेन अझै यो मन। हरे भगवानमा लागेन अझै यो मन।
श्री भक्तवत्सल भगवानको।
हरे जय जय हो।
हामीले हिजो ध्रुवजीका वंश परम्परा धेरैभन्दा धेरै सुन्यौँ, जसमा पृथु महाराज बडा धार्मिक राजा, स्वयं नारायण राजा भनेर आउनुभयो, जसको नाम पृथु रह्यो। स्वयं लक्ष्मी अर्चिर महारानी बनिन्, जुन रानी बनिन्, त्यो परम्परा आज पनि राजगद्दीमा हजुरले हेर्नुहोला। शङ्ख क्रिय त्यो राजा बस्ने गद्दीलाई विष्णु गद्दी भनेर अहिले पनि हामीले सम्मान गर्दछौँ। र अहिले पनि हजुरले मेसो पाउने हो भने मेटिसक्थ्यो होला, मेसो नपाएर रुपैयाँ जो ढ्याकहरू हुन्छन् त्यो ढ्याकमा पछाडि हेर्नुहोला, त्यसमा शङ्ख चक्र गदा पद्म हुन्छ। त विष्णुको जो गद्दी हो, सबैभन्दा पहिला राजा मनु महाराज र पृथु महाराज भएको हुनाले त्यो परम्परा आजसम्म पनि चलिआएको छ भनौँ। हामीले जो ढकहरू हेर्नुहोला त्यहाँ शङ्ख चक्र गदा पद्म, त्यही भएर राजालाई विष्णुको अवतार मानेर सम्मान गर्दै आएका थियौँ। र जब तक राजाले धर्म छोड्दैनन् तिनलाई कसैले पनि संसारमा सताएको प्रसङ्ग आउँदैन। राजाले सबैलाई जितेका हुन्छन्। जब राजाले कसैले पनि, राजाले मात्रै होइन कसैले पनि धर्म छोड्दछन्, आफूले छोडेका धर्मले स्वयं नष्ट हुन्छन्। धर्म एव हतो अन्ते धर्म रक्षति रक्षित। हामीहरूले हाम्रो वैदिक सनातन धर्मलाई रक्षा गर्यौँ भने रक्षा गरेका धर्मले हामीलाई रक्षा गर्छ। धर्मलाई रक्षा गर्यौँ भने हामी बल्ल सुरक्षित हुन्छौँ। सबैभन्दा हामी सुरक्षित हुने यस लोक र परलोकको लागि सुरक्षित हुने कवच एक मात्र हो, त्यो हो धर्म। श्री भक्तवत्सल भगवानको
जय जय हो।
हेर्नु, सीताजीलाई रावणले हरण गरेर लङ्कामा पुर्यायो। सीताजीका उहाँ न त दाई, न त भाइ, न त बन्धु, इष्ट मित्र कोही पनि छैनन्। त्यो राक्षस कुलको बीचमा लगेर राखेको छ एउटी नारीलाई। त्यो देशकै राजा लाग्दा पनि उनको सतीत्वलाई नष्ट गर्न सकेन रावणले। केले बचाएको हो? एउटी नारीलाई एउटा राज्यमा, त्यो राज्यमा आफ्ना मान्छे कोही पनि त्यहाँ प्रवेश गर्न पाएका छैनन्, प्रवेश गरेका छैनन्, अपहरण गरेर लगेको छ। तर आज वर्ष दिनसम्म सीता सुरक्षित छन्। केले सुरक्षा गरेको होला? धर्मले। धर्ममा त्यति ठुलो शक्ति हुन्छ। अगाडि गएर प्रहलादको चरित्र सुन्नुहुन्छ। एउटा भर्खर जन्मेका प्रहलाद, 4 वर्षका प्रहलादलाई मार्नको लागि हिरण्यकश्यपुले स्वयं आफ्नो बाउ राजा विरोधी भएपछि त्यो राज्यका प्रजाहरू पनि अनुकूल हुने कुरा भएन। राजा विरोधी छन्, राजाले मार्न, आफ्ना बाउले नै मार्नको लागि हर प्रयास गरे, गुरुहरूले मार्नको लागि हर प्रयास गरे, आफन्तहरूले मार्नको लागि हर प्रयास गरे, तर 4 वर्षका प्रहलादलाई कसैले मार्न सकेनन्। त्यही जसले मार्न खोजेका थिए त्यही हिरण्यकश्यपु मर्यो। जो जसले मार्न भनेर नजिकमा गए तिनी नै समाप्त भए, तर प्रहलादजी सुरक्षित हुनुहुन्छ। केले सुरक्षा गरेको होला? केले रक्षा गरेको होला? धर्मले। सबैभन्दा ठुलो शक्ति तागत भनेको धर्ममा हुन्छ। त्यसकारणले 5 पाण्डव छन्, उता चाहिँ सयौं भाइ कौरवहरू छन्, शासन कौरवका हातमा छ। तर आज सबै भाइ कौरवहरू समाप्त भए, 5 पाण्डव आज पनि जीवित छन्। आज पनि भनेको त्यो बेला सबै समाप्त भएपछि अन्त्यमा उनी त स्वर्ग गएका हुन्, मरेर गएका होइन। त्यस कारणले हामी सबैले जान्नुपर्छ, धर्ममा जति शक्ति हुन्छ त्यति अरू कुनै पनि शस्त्र अस्त्र बल इत्यादिमा हुँदैन, धन आदिमा हुँदैन। त्यस कारणले धर्म हामीले कहिल्यै पनि छोड्न हुँदैन। त्यही भएर धर्म एव हतो हन्ति यतो धर्म ततो जय। जसले धर्मको पक्ष लिन्छ उसको विजय हुन्छ। 5 पाण्डवहरू धर्मको पक्षमा थिए, कौरवहरू अधर्मको पक्षमा थिए। आज कौरवहरू समाप्त भए, 5 पाण्डवहरू सुरक्षित भए। एउटी द्रौपदीलाई दुशासनले 3 दिनका दिन कपाल पनि ननुहाउँदै साडीमा खिचेर एक वस्त्र रजस्वला भनेको छ, एउटा मात्रै कपडा लाएर बसेकी द्रौपदी अबलालाई दुशासनले खिचेर लान्छ त्यो धर्मसभामा, नग्न बनाएर बेइज्जत गर्न खोज्छ। तर उसले द्रौपदीले हर प्रयास गर्छिन्, प्रयास नसकेपछि हात छोडेर भगवानको शङ्ख चक्र गदा पाणी शरणागति। हेर्नुहोस् शरणागतिको महिमा कस्तो। अब संसारबाट थाकेपछि भगवानको शरणागति परिन्। शङ्ख चक्र गदा पाणी द्वारका निलयाच्युत गोविन्द पुण्डरीकाक्ष रक्षमां शरणागत। हे शङ्ख चक्र धारण गरेका हे गोविन्द, हे द्वारिकावासी, म हजुरको शरणमा परेकी छु, मलाई रक्षा गर्नुहोस् भन्दा बित्तिकै भगवान साडी भनेर आएर रक्षा गरिबक्से। त्यस कारणले भगवानले हामीलाई रक्षा गर्नको लागि तत्पर हुनुहुन्छ। शङ्ख चक्र आफ्ना हातमा चाहिँ हतियार समातेर बस्नुभएको छ। मेरा भक्तले मलाई पुकार गर्ने बेला त्यो बेला म कहाँ शङ्ख चक्र गदा पद्म यदि थन्क्याएँ भने त्यो लिन जाने बेलासम्म त भक्तको प्राण गइसक्छ। यहाँ गजेन्द्रले पुकार गर्यो, गरुडजीको वेग हाम्रो मनको वेगभन्दा पनि अझ चाँडो गरुडजीको वेग हुन्छ। त्यो गरुडजीको वेगभन्दा पनि वेग पनि आफ्ना भक्तलाई रक्षा गर्नको लागि ढिलो भयो। गरुडजीलाई यहीँ धुरीमा छोड्नुभयो। गैँडाकोट भन्नुहुन्छ हजुरहरूले। गैँडाकोट भनेको गरुडकोट, यसको नाम हो गरुडाचल पर्वत। शास्त्रमा यसको विधान वर्णन गरिएको छ। यसलाई गरुडाचल पर्वत भनिन्छ। यो गैँडाकोटको जो पहाड छ, जो कालिका, जहाँ बागलुङ कालिका आमा त्यहाँ बस्नुभएको छ, त्यसलाई गरुडाचल पर्वत। गरुडकोट, कोट भनेको पर्वत। गरुडजीलाई त्यहीँ छोडेर एक पाइला भगवान त्यहाँबाट गरुडको वेग पनि उहाँलाई चाहिँ ढिलो भएर आफ्ना भक्तलाई पुकारलाई सुनेर रक्षा गर्नको लागि गरुडजीलाई त्यहीँ छोडिदिनु भयो। हतारले उडेर जाँदाखेरि गलामा लागेको पिताम्बर खसो, यही अलिपल्तिर गएपछि पिताम्बर घाट बन्यो। पिताम्बर घाट भन्दा भन्दै अहिले अपभ्रंश भएर पितौजी घाट भन्नुहुन्छ हजुर। पिताम्बर घाट एक चरणले गएर टेक्नुभयो हरिपुर, दोस्रो चरणले त्रिवेणी पुग्नुभयो। हरिपुर भन्दा भन्दै अहिले हर्कपुर भनेर हजुरले चाहिँ पुकार गर्नुहुन्छ। तेस्रो चरणमा त्रिवेणी गएर त्यो गजलाई रक्षा गरिबक्स्यो आफ्ना शरणमा परेका भक्तलाई। त्यस कारणले आफ्ना भक्तलाई भगवान्ले हर तरहले रक्षा गरिबक्नुहुन्छ। तर हामीलाई त्यो विश्वासपूर्वक भगवानको पुकार गर्दैनौँ, भगवानको हामी भर पर्दैनौँ, त्यही भएर हामीहरू दुखी हुन्छौँ। श्री भक्त वत्सल भगवानको अब पृथ्वी महाराजले स्वयं भगवान विष्णु अरू लक्ष्मी राजा रानीको रूपमा आउनुभएको थियो।
जय जय हो।
उहाँले सबै व्यवस्था गर्नुभयो। मानवको लागि अन्न आदिको व्यवस्था गर्नुभयो। बेनको अत्याचारद्वारा पृथ्वीले उर्वरा शक्ति छिपाएकी थिइन्। अत्याचारी धार्मिक व्यक्ति जति भए पनि पृथ्वी आमालाई गरुङ्ग हुन्न। पापी व्यक्तिहरू भए भने पृथ्वी आमालाई असह्य हुन्छ। अनि आमाले विचार गर्नुभयो, यो बेन जस्तो अत्याचारीले सबै बीज भुटेर खाएर समाप्त गर्यो भने पछि मैले के दिने भनेर बुढी आमाले अचानक अतिथिहरू आउलान् भनेर राम्रो चिजहरू केही न केही सोच गरेर राख्नुहुन्छ, मेट्नुहुन्न। त्यस्तै प्रकारले पृथ्वी आमाले पनि बीज सुरक्षित गरेर बस्नुभएको थियो। सबै गए, अब खेती गर्छन्, खेती उब्जाउ हुँदैन। राजाका सन्निधिमा गए, पृथ्वी महाराजको सन्निधिमा प्रार्थना गरे। प्रार्थना गरिसकेपछि धनुमान लिनुभयो, हे भूमिदेवी, तिम्रो हामीले पूजा गरिरहेका छौँ, तिमीले उर्वरा शक्ति प्रदान गर्नुपर्छ, यदि गर्दिनौ भने तिमीलाई मैले समाप्त पार्छु भनेर हातमा धनुबाण लिनुभएको थियो। पृथ्वी आमाले गाईको रूप लिएर भागिन्। भाग्दै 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 धेरै टाढा गइसकेपछि उनले चिनिन्, यहाँ त साक्षात् नारायण हुनुहुँदैछ। मलाई जुन प्रभु वरावतार प्रभुले मलाई उद्धार गर्नुभएको थियो, उहाँ नै पति आज पृथ्वी भनेर आउनुभएको रहेछ। अनि प्रकट हुनुभयो, मलाई नमार्नुहोस्।